ओहो,
काममा।
एकचोटि सर, एकचोटि हेरौँ खै कसरी उम्रिँदो रहेछ।
च्याउ त यसरी रहेछ त।
अहो, ल हेरौँ त, कस्तो राम्रो।
आहा, खतरा
यो कति दिनमा हुन्छ सर यो?
यो चाहिँ ठ्याक्कै भन्नुपर्दा 1 महिनै लाग्छ।
च्याट्टै पो रहेछ।
एक महिनामा यस्तै।
यो भएपछि अब यहाँ त्यो काट्दै गर्छौँ, फेरि आउँदै हुन्छ।
यो के के गर्नुपर्छ सर यसलाई?
मैले अहिलेसम्म 7 केजीसम्म बेचिसकेको छु।
आमामा, कसरी केजी बेच्नुभयो
ए ल,
250 रुपियाँ, अब 250 क्या
किलोको?
250।
किलोको।
च्याउ यस्तो मजाले हुँदो रहेछ है।
यो के हजुरको मिसेसले चाहिँ तालिम लिएर गर्नुभएको कि पढेकै यसैमा?
यो के के गर्नुपर्छ सर सुरुमा?
पढाइ नै यसैमा पहिला पढेको।
यो चाहिँ उम्रिँदै गरेको हो। ओ, यो नयाँ रहेछ भर्खर।
ल हेर्नुहोस्।
पढेको भन्नाले उहाँले के कृषि?
आइसिजी सब्जेक्ट पढेको, जेटिए आइसिजी भन्छ नि।
लु कहाँ हुनुहुन्छ उहाँ? उहाँसँग एकछिन कुरा गरौँ न त त्यसो भने।
ओहो
अहिले
ल यहाँ पनि भर्खर।
ल,
माथि अनि
ओहो, यसरी निस्किँदैछ। ल हेर्नुहोस् त।
ओ, यो त ढल्क्यो है, यो
ओहो हो हो, ल
कुन कुन यहाँ निस्किँदैछ?
अलिकति ढल्क्यो।
त्यो के
निस्किँदैछ यहाँनिर हेर्नुहोस् च्याउ। बाफ्रे,
हिजो अलिक
ए, यो सबै टिपिसक्नु भएको हो? अब फेरि यसमै हुन्छ, फेरि आउँछ।
टिपीकै फेरि आउँदै हुन्छ।
यो भित्र रहेछ।
यो किराहरूले त के गर्दैन नि, हेर्नु त, ऊ किरा
त्यो के गर्दैन।
च्याउलाई असर त हुँदैन नि,
हुँदैन
त्यसमा अब अर्को चाहिँ कलर अर्को हुन्छ, त्यो चाहिँ हामीले फाल्नुपर्छ समयमा हेरेर हेरेर।
ढुसिएर आउँछ।
ढुसी एउटा त्यो हुन्छ, त्यो चाहिँ फाल्नुपर्छ। अरू चाहिँ यो आउँछ।
ए, अनि यो जस्तो यो जुन छ नि, यसलाई के भन्ने अब यो?
डल्लो।
यो के के को हो यो?
यो चाहिँ परालमा अब यसलाई नै 1 महिना अगाडि नै बनाएर राख्नुपर्छ।
यो चाहिँ
परालको।
यो परालमा अब के के यो यसको बिउ हुन्छ, त्यो बिउ छरेर राख्नुपर्छ। त्यसको एउटा प्रक्रिया हुन्छ।
हजुर। अनि
पराललाई उसमा अब ठुलो ढिकमा भाँडोमा ततायो, अनि त्यो काटेर पिस बनाएर पछि यो अस्सीसँगै त्यो उसँगै नै बिउसँगै मिसाएर अनि त्यसमा हाल्छन्।
ए
एउटा यसको पोलिथिन हुन्छ प्लास्टिक, त्यसमा हालेर राख्यो अनि जब उभिन थाल्छ त्यो बेला पोलिथिनलाई प्लास्टिकलाई च्यातेर हामीले हटाउनुपर्छ।
हजुर।
अनि यसैमा केही दिनमा अब आएपछि समय समयमा पानी हाल्नुपर्छ हामीले।
त्यही त, हामीले त धरानतिर त पोलिथिनमा चाहिँ प्याक गरेर झुन्डाएको देखेको थियौँ।
त्यो चाहिँ पहिलो प्रक्रियामा
अलि यसलाई त गर्मी चाहिन्छ नि होइन?
गर्मी चाहिन्छ अलि। घाम लागेको बेला यो ढोका खोलिन्छ, अरू
त्यो भएर
हजुर,
चिसो बेला हुन्छ।
ओके। अनि यो जस्तो कति समयसम्म यो प्रयोग हुन्छ यो डल्ला?
यो डल्ला चाहिँ अब समथिङ अब 2 महिनासम्म आउँछ। यो आउँदै काट्दै आउँदै गर्दैसम्म अहिलेसम्म 5-6 केजी बेचिसकेँ, फेरि अझ हुन्छ।
ओके, ल यहाँ यसरी मिहिनेत रहेछ है उहाँहरूको भास्करजी।
ओहो, ल ल, यसरी चाहिँ च्याउ खेती
यो चाहिँ हजुरहरूलाई
ए, हामीलाई हो यो?
चाहिँ च्याउ खेती। ल अह, ल हेर्नुहोस्,
ओहो, ल धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरहरूलाई पनि।
आफ्नै घरमा चाहिँ नि उहाँले च्याउ खेती गर्नुहुँदो रहेछ।
अब हिजो अस्ति भएपछि अलि बढी हुन्थ्यो होला, अब अरूले अरू
ल ल, दोकान पनि छ, घरभित्र चाहिँ च्याउ खेती गर्नुहुँदो रहेछ।
घरभित्रै यता थियो, अनि यताबाट जाँदा चाहिँ च्याउ खेती रहेछ त्यहाँभित्र।
उहाँको मिसेसले मजाले बनाएर। ल हेर्नुहोस् त अहिले खाना पनि।
मिसेस चाहिँ कता जानुभयो?
अहिले माथि त्यो प्याज चाहिँ उ गरिरहेको छ। अब यो निकालेर
ए
अब पहिला चाहिँ आजभोलि अब व्यवसाय बढाउनु पऱ्यो, किनकि अब यहाँ गाडी पुगिसकेको छ। अब पहिला आलुहरू कुहिन्थ्यो, आजभोलि अब गाडी पुगेको बेला अब यहाँको स्थानीय उत्पादनलाई खलङ्गासम्म बजारसम्म पुगाउँ भनेर त्यसमा उत्पादन हामीले बढाएको छौँ।
ए, भनेपछि खेतीहरू बढाउँदै हुनुहुन्छ।
खेतीहरू बढाएको छ, तरकारी भयो अनि अन्य अन्य कुराहरू जस्तै फलफुल सबै कुरालाई अब आफ्नो व्यवसाय गरेका
सागसब्जी,
ए
छौँ।
सागसब्जी होइन?
हजुरले हेर्न जान सक्नुहुन्छ भने अहिले माथि मेरो फार्म पनि छ, कुखुराहरू छन्, बाख्राहरू छन्
ए
ए हो,
माथि अहिले पनि छन्। भेडाहरू चाहिँ अब माथि नै खर्कोतिर लागेको छ अहिले।
गइसक्यो।
त्यो खसी बाख्रा र मेरो लोकल कुखुराहरू छन् अन्डा उत्पादनको लागि।
ए ओहो, तपाईँको त भेराइटी व्यापार पो रहेछ त।
त्यही आफ्नो अब व्यवसाय अब के गर्ने, अब विदेशमा नगए पनि आफ्नै ठाउँमा गर्नुपर्छ भनेर मैले प्रयास गरेको छु।
हजुर। अनि कृषिमा चाहिँ अहिले के छ, उत्पादनहरू बढाउँदै हुनुहुन्छ अब?
बढाउँदैछु। अब अन्य अब अहिले अनुदानमा अलिक कार्यक्रमहरू पनि आउँछ, पोहोर साल परेको, यसपालि नपरे पनि मैले आफैले आफ्नो व्यवसाय त हुन्छ भनेर मैले यो च्याउ खेती चाहिँ गरेको।
च्याउ जस्तो यहाँनिर आलु पनि हुँदो रहेछ, प्याजहरू,
आलु हुन्छ, प्याज लसुन भयो, सबै सबै यो बन्दकोपी र हरियो साग सबै कुरा हुन्छ।
कोपीहरू पनि हुँदो रहेछ। अब अब अघि तपाईँले भने जस्तै अब त यातायातको सुविधा भयो, उत्पादन भएका होइन कृषिजन्य वस्तुहरूलाई त अब खलङ्ग पुर्याउन सहज भयो नि।
यातायातको बजारीकरण गर्नु पनि अब सहज भएको छ। अब त्यसमा अब हाम्रो कार्यक्रमहरू पनि अब कृषि ज्ञान केन्द्र भयो अनि पशु सेवा जुन भेटनेरी छ त्यसमा अब कार्यक्रमहरू पनि थुप्रै आउँछ, अब समय समयमा आउँछ।
हजुर।
अब पहिला चाहिँ अब कार्यक्रम आएर पनि हामी उत्पादन गर्न सक्ने थिएन। अब चाहिँ अहिले यातायात पुग्यो, सबै सुविधाहरू पुगेको छ। अहिले जस्तै हजुरहरूको टोली आएर पनि अहिले धेरै जस्तो आकर्षण भएको छ यो दुम्लिङ गाउँहरूलाई।
हजुर।
हजुरको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्दाले अहिले दुम्लिङ भन्ने गाउँलाई सबै ठाउँमा चिनेको छ, त्यसले हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु म।
जस्तो के भन्नुहुन्छ, जस्तो अहिले विगतमा त दुम्लिङ भन्दा कहाँ पर्छ भन्नु पर्थ्यो होला, अहिले चाहिँ के भन्छन् मानिसहरूले?
अहिले चाहिँ अब दुम्लिङ कहाँ हो भन्ने हामीले भन्नु पर्दैन, यो ठाउँमा यस्तो छ भनेर उहाँहरूले सबैले हजुरको यो मिडिया र हजुरको टिमले नै दुम्लिङ भन्नेलाई चिनाएको छ सर, बढी जसो।
त्यसो यो आफ्नो ठाउँको बारेमा अरूबाट सुन्दाखेरि खुसी नै हुनुहुन्छ तपाईँहरू?
धेरै खुसी हुन्छ, खुसी लाग्छ। अब यो आजभोलि चिन्ने भएकोले अब सबै कुराहरू पहिलाको विकास र अहिलेको विकासमा धेरै फरक छ, किनकि ध्यान आकर्षण भएको छ। अनि हजुरको गर्दा नि अब के के कुराहरू प्रक्रियामा त हुन्थ्यो नै, तर अहिले आकर्षक भएर अलि छिटो समयमा हुने जस्तो लाग्छ मलाई।
छिटो।
सबै कुराहरू जस्तै यातायात भयो, सञ्चार, विद्युत अनि अब अरू अन्य कुराहरू पनि।
यो माथि झोलुङ्गे पुलको सन्दर्भ होइन, अब लगभग 2 महिना बढी भयो, तपाईँ बिच गाउँमा हुनुहुन्छ, कतिले चाहिँ पहिले यो खोल्सामा लगायो अथवा त्यो काम नलाग्ने ठाउँतिर बनायो जस्तो पनि कुरा गरे, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब खोल्सा चाहिँ होइन, त्यहाँ आवश्यक नै थियो, आवश्यक नै थियो। अहिले पहिला चाहिँ अब यहाँ अब उता यहाँको उता त्योभन्दा टाढा तल पनि छ, त्यो चाहिँ अलि अहिले जोखिममा छ। उताको अहिले भएर त्यहाँ अब धेरै हजुरहरूले पनि देख्नुभयो होला, कतिजना हिँड्छन् आउने जाने, कति आवश्यक हो भने त्यो नै
हजुर।
यहाँ विभिन्न ठाउँ यहाँबाट पनि माथि जाने आउने हुन्छ, त्यहाँ परिवारहरू पनि छन्। अब यहाँ हाम्रो मेन बाटो नै अब के जस्तै हाम्रो भेडा चाङ्रा भयो, अनि अन्य त्यहाँ अब हाम्रो पर्यटक ठाउँ पर्यटक घुम्ने जस्तै शिवताल अनि न्यान्था कलगडिया भन्ने, अनि माथि हाम्रो दुधवन जाने मेन बाटो नै त्यो पर्छ,
शिवताल, नैन्ता, त्यसले गर्दा त्यो आवश्यक ठाउँमा नै बन्यो।
आवश्यक नै छ।
ओके। अनि यो श्रमदाताहरू आएर यसरी काम गरेको देख्दा तपाईँहरूलाई यो गाउँलाई कस्तो लागिरहेछ?
धेरै खुसी लागेको छ। अब हजुर टोली आउनुभएको छ अनि आएर गइरहेछन् आइरहेछन्, त्यसमा धेरै खुसी नै लागिरहेछ। किन जुन यो यहाँको स्थानीय सरकारले गर्नुपर्ने ठाउँ एउटा अब उहाँको मान्यज्यूको अर्को मान्यज्यूको टिमले चाहिँ आएर यहाँ गरिरहन्छ। म उहाँलाई यो मार्फतै हजुर मार्फतै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि उहाँले अब यति आउनुभएको छ यहाँ सबै हजुरहरूको त्यहाँको गर्दा नि अब यहाँ हाम्रो यहाँको विकास अनि यहाँको स्थानीय वस्तुहरूलाई चिनाइदिनु भएको छ, त्यसैले धन्यवाद दिन चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद भास्कर।
ल, thank you so much.
Thank you.